सबजना रेडी भइसक्नु, दुईटा बुलेट। ल, अहिले चाहिँ हामी गएको छ पुलिस चेकिङमा। कफी ब्रेक, कफी खान पनि हुन्छ। बाइक अर्को भनेको यो रहेछ कि तिनजना हो र हाम्रो पिकअप। हलो धरी छ त यार। ए, तात्तै हो क्या। कहाँ हिँड्ने डोजरहरू। बा, दिमागले काम नगरेको। ल, म चाहिँ कान्छो दाइ घर आइपुगेँ। के गर्दै हुनुहुन्छ पुन्टे सुन्टेहरू? ल, ल, ल। हजुर, तिमी होइन जाने? हँ? किन? तिमी होइन जाने? खोइ त नि रेडी भएको? बल्ल। हजुर। हँ? कहिले थियो त? कसले? हो र? ल, ठिकै रहेछ। दाइ, रेडी हुनुभयो? Morning, morning. रेडी हुँदै हुनुहुन्छ? अँ, खाली छ मेरो। केही पनि छैन मेरो। अँ, रेनकोट ल्याएको। ए, हुन्छ, हुन्छ। अहिले चाहिँ म यो दाइको रेस्टुरेन्टमा हो। भान्साघर, जिम्बु थकाली भान्साघर एन्ड रेस्टुरेन्ट आज चाहिँ बन्द हो, किनकि सबजना जान लागिरहौँ, त्यही भएर यस्तो हो। हजुरहरू एकदम स्वादिष्ट भोजन खान चाहनुहुन्छ भने, जिम्बु थकाली खाना खान चाहनुहुन्छ भने जिम्बु थकाली भान्साघरमा आउन सक्नुहुन्छ। कति राम्रो फुलहरू छ यहाँ। भ्लगमा सेरुलाई स्वागत छ। सेरु। यति त काफी भयो होला त अनि। ए, केही नि। पढ्न कि? सबजना रेडी भइसक्नु, दुईटा बुलेट, दुईटा त्यो बजाज, जानलाई रेडी भइसक्यो हम। यहाँ माछा घरि देखिँदो रहेछ, घरि हराउँदो रहेछ कि यहाँ यस्तो माछा पुरा। कतिको रेडी भएको त जानको लागि, एक्साइटेड कतिको हो? ल, इन्जोय हान्नुपर्छ है। ल। सबजना रेडी भएर निस्क्यौँ अब जानको लागि, सब रेडी। पाण्डे भाइले मलाई हेल्प गर्यो। ल। ल। भिडियो अहिले पेट्रोल पम्पतिर गएर देखाउँछु म ल। हामी चाहिँ अहिले पेट्रोल पम्पमा छौँ। जाम छ डह्रो। पेट्रोल हालिन्छ नि ट्याक्कै। गइन्छ होला। एकचोटि म खोइ कता तातोपानीतिर गएर देखाउँछु कि रुप्से झर्ना गएर देखाउँछु थाहा छैन है। अहिले चिया खान रोकियो भने चाहिँ थाहा हुन्छ, नत्र त्यही हो। हामी चाहिँ अहिले बेनीको बाटो आइसकेको छौँ, मालढुङ्गाबाट यता राइट साइड कुरेर बसिरहेछौँ।
Sunshine, sunshine, Now, what I've been looking for, isn't it beautiful? It's got my head all up in the clouds. I think I found it now. Yeah. Everything I want might be a miracle. I know I'm never coming down.
र अहिले चाहिँ हामी गलेश्वर मन्दिरमा छौँ है।
तिमी त्यहाँ बस है। त्यो त घोडै दुख्न लागिसक्यो त्यहाँ त। ए आमा नि, हेर त यहाँ त यो त हुन्न त्यहाँ त। म
हेलो भनिदियो है। यो चाहिँ गलेश्वर मन्दिर, यहाँ बेनीभन्दा हल्का थोरै माथि। हामी चाहिँ यहाँ दाइलाई कुर्दै छौँ, पुर्ने दाइले त्यहाँ ग्यारेजमा जानुभयो क्या। ल अहिले चाहिँ हामी घाँस पुलिस चेकिङमा छौँ। यहाँ नाम लेखेर जानुपर्ने। कति धेरै गाडी हो आज त, ए डेन्जर धेरै मान्छे गयो क्या। रुफे झर्ना यताउता गइयो छैन, ए के अरे रुफे झर्ना देखाउन पाएन, किनभने नबस्ने गइहाल्ने उता फेरि अप्परसम्मको हो नि त, फर्किने बेला हेरौँला नत्र मेरो त्यही रिल्सहरूमा सर्ट्सहरूमा छ त त्यो रुफे झर्ना त। यहाँ यस्तो हुन्छ है, नाम के अरे आफ्नो नाम, नम्बर, बाइकको नम्बर, कतिजना आएको सबैको त्यो भन्नुपर्छ कि यहाँ। घाँसबाट चल्दैछ है अब।
28 किलोमिटर के हो होइन र? 28 किलोमिटर होइन हो नि।
ठिक छ नि होइन? ठिक छ नि। कतिको मजा हो र, रमाइलो भयो कि नै?
अब यहाँभन्दा माथि जानु त लास्टै चिसो हुन्छ होला।
हो र, हुन्न, ठिक ठिकै। अलि माथि माथिमा त्यो बेलुका त्यो हावा लाग्ने मात्रै।
यहाँ त
तर अहिलेको सिजन चाहिँ अफरोडिङ आउनुको लागि ठिक रहेछ कि।
जुत्ता हानेको मेरो।
अहिले त सुकिसक्यो मेरो जुत्ता त पुरा। अहिले चाहिँ बल्ल मुस्ताङ आए जस्तो हो कि, बाटोहरू हिलो हिलो रहेछ उता तलतिर। अहिले चाहिँ ठिक रहेछ बाटो चाहिँ, बल्ल अफरोड मुस्ताङ आए जस्तै भयो कि। अघि पानी पर्ला जस्तो भयो त्यो रुफे झर्नामा, त्यही भएर हामी त्यहाँ बसेनौँ, त्यही भएर तुरुन्तै भागिहाल्यौँ। अब चाहिँ हामी गयौँ, यहाँबाट निस्कियौँ।
If we tried it, we can make it. But don't we ever just take some chances and stop your thinking and start your living. Get your shoes on, we're going dancing. These little problems, we could solve 'em. Try another, but I know you got one. But there's no hurry, the limelight's calling. In the van we're driving to Austin. This feels like time is making fun of me, ticking away at the walls and I can barely breathe. This might be my only chance to leave. Let's not miss this opportunity. You're leaving with me.
कस्तो कति राम्रो यो होटल त, वाह बब्बाल रहेछ।
झर्नु होला यस्तो। यो होटलको नाम old Namaste guest house and Thakali भान्साघर। अब चाहिँ हामी चाहिँ यहाँ खाना बनाइराख भनेर अनि टिटीले घुमेर आउने। होटल चाहिँ बब्बाल छ ल। ज्याकेट लाउने बेला हो र सौन्दै। कफी ब्रेक, कफी खानु पनि हुन्छ। यस्तो हात कामेको यार। ए कडकनाथ भाले, ए होटलको त होला है, लोकल सबै कडकनाथहरू रहेछ।
सबै। ल अहिले फोन हान्छु
गहुँ हो कि जौँ हो? गहुँ होला।
उवा हो।
ए उवा हो। अनि यो चाहिँ नस्पति हो।
हो।
कुन चाहिँ वा?
उ त्यो रोपेको के उवा अरे।
ए त्यो गहुँ जौँ केही नै होइन, वा हो त्यो भन्ने।
ए कस्तो जौँ र उवा एउटै एउटै हुन्छ त्यो। उता कता गाउँतिर ठटाएको ठटाइ गर्छ है।
त्यो हर्लिक्सको उस हुन्छ नि, सुन न, हर्लिक्सको तिमीले उस त्यो फोटो देख्छौ नि उसमा हर्लिक्समा के, त्यो टाइपको हो कि उवा हो कि
अँ अँ ए
हर्लिक्सको पट्टामा हुन्छ नि।
म त यो जौँ भनेको त उवा हो रे। ल यो थकाली भान्सा घरको माथि रुखमा यस्तो हजुर यस्तो खतरा है। यहाँ माथि पनि जान मिल्दो रहेछ, तर म जान्न, लोट्यो भने हुन्छ। फुलहरू यस्तो राम्रो हो। आश्रम साश्रम ल सही हो, राम्रो रहेछ। ए सौन्दर्यको दह्रो टिकटक सेसन हुँदैछ आज। कपाल कस्तो झाँटु भयो, जता मिलाउनै हुन्न। यहाँ स्टिकर टाँस्नु पनि हुन्छ। अब एउटा मेरो यहाँ अब म एउटा स्टिकर टाँस्छु। उतापट्टि स्टिकर अलिक धेरै रहेछ, त्यही भएर यहाँ कसले नटाँस्ने, अब टाँसिदिउँ न होइन। कहाँ यहाँ ट्याक्कै सेन्टरमा। ओइ अनि काफी भयो त त्यो। ओइ कतै हिउँ खेल्न पाउनु त होइन आज। मिठो पानी परिरह हल्का हल्का, त्यही भएर यहाँ उता यस्तो देखिसकेको छ हिमाल सिमाल। हिमाल त होइन, त्यो हिउँ परेको डाँडा हो, हिमालय होइन है। आज चाहिँ पानीको मौसम, पर्ने मौसम छ 2-3 दिन, त्यही हुनाले हामी आज के अरे हिउँ खेल्न नि सक्न सकिन्छ। ऊ त्यहाँ नि हिउँ पर्न सुरु भइसक्यो। ल कतै लक्की हुनु त होइन फेरि। ल खाना खान पर्ने हुन्छ।
घिउ खान्छ तिमीहरूले?
यहाँ
चिकन आइस दिनुहोस् त, चिकन निकाल्छु
हालिदिनु न थोरै। ल सुरु भयो खाना खान।
खतरा लागिसक्यो।
माथि माथि गयो नि झन् झन् नजिक देखिन्छ। होइन त्यो भनेको मार्फा।
अब मार्फा, ए मार्फा भन्दा अब गाउँ आउँछ मेरो गाउँ।
ऊ त हेर न, ऊ त ऊ अर्को पनि देखिन लाग्यो फेरि, फेरि अर्को पनि देखिन ल। ल हिमाल खतरा देखियो, आँखाले भन्दा नि अलि त्यसले देखिन्छ कि रियल, ए के अरे फोनले भन्दा नि रियलमा राम्रो देखिन्छ यो। ल टिटीले चाहिँ आउनु पस्ने रे, पानी पर्ला जस्तो भयो, त्यता फेरि पानी परिरह, त्यही भएर अहिले चाहिँ हामी चाहिँ मार्फातिर लाग्यौँ, जोमसोमतिर। ल
यता आउने, यता लेडिसका यताबाट खिच्नु न। सनबाट डाउन आउँछ, अब तल जानु, तल राख्नु त्यो।
अब फुस्किहाल्यो त अनि।
हिमालको मुनि यहाँ ग्राउन्ड,
मार्फी जाने यहीँबाट त हो नि।
टुकुची हो नि, यही त हो नि बाबु छ।
कति राम्रो ग्राउन्डमा फुटबल खेल्दै।
हाम्रो घर त अहिले उता हो, उता होइन, हाम्रो भित्र बस्नुपर्छ बाबु।
त्यो पछाडि नै हिमाल, कति राम्रो स्कुल है।
त्यो गुम्बातिर होइन,
यता भित्र, अँ हो, यता
हिमालको वरिपरि खेल्न पाउने फुटबल।
त्यो गुम्बाभित्रतिर होइन।
भित्र। अँ
अब मार्फा आउन लागिसक्यो।
जन्तीलालको बाउ छ नि।
हामी अहिले टुक्चेमा गाडीबाट केही देखिँदैन कि।
Welcome to Marpha.
कपाल
अहिले चाहिँ हामी मार्फा आइपुग्यौँ। नेपालको मरुभूमि मुस्ताङ। चाहिँ हामी यहाँ तिनजना छौँ, भाइ आइजी। यहाँभित्र हो जेरी गल्ली। म अब यहाँ क्यामेरा फिटिङ गरेर देखाउँछु त्यहाँ जेरी गल्ली।
त्यहाँबाट भित्र
अब उताबाट घुमेर फेरि यतै आउनु लाग्यो, त्यहाँ बाटोमा नि हुन्छ कि।
लागेको कपाल
Welcome to Marpha. यही हो जेरी गल्ली। यहाँ पनि स्कुल रहेछ, कस्तो खेलिरहेको। यही हो है त ल मार्फा जेरी गल्ली चौरी।
किन त सब बन्द थियो।
देख्यो यो चौडी, फोटो खिचेको 50, चढेको 150।
हो
त्यहीँ लेख्यो अब। यही हो जेरी गल्ली, देख्यौ नि युनिक। मान्छेहरू ड्रेस लगाएर रेडी भएर त्यहाँ जेरी गल्ली आउँछ अब। याकको चौडीको के चौडीको
पौडी गाईको घरहरू बनाएर
घरहरू बनाइदियो है।
घरहरू बनाउँदै हुनुहुँदैछ यहाँ।
आउला नि यता त।
उताबाट नि आउनु मिल्छ, यताबाट नि आउनु मिल्छ। उताबाट आउँला नि त फेरि अब। उहाँ जेरी गल्ली त्यो अनमोल केसीको
अँ
यहाँ हो क्या। अनमोल केसीले त्यो त्यही भएर अनमोल केसीले यहाँ फिल्म बनाउँदा यसको नाम जेरी गल्ली हो।
घोडा
अँ घोडा देख्यौ, घोडै हो क्या त। तपाईँको सामान छुट्यो कि रे?
अँ तपाईँको
म त
यो घर बिगारिदिएको, यो घर
हामी यताबाट जाऊँ, अनि दाइहरू आउनुहुन्छ, अनि फेरि यताबाट नि आम्ला फेरि आउनु। जानु भएको छैन हामी यहीँ देखिन्छ हामी।
अमिर दाईको घरलाई बिगारिदिएको।
केही छिनमा हामी जोमसुम पुग्दैछौँ। जोमसुम बाइकको त्यो झोला फुस्के फुस्के गरेर बाँध्न पर्ने हुन्छ बेला बेलामा। हिमाल हेर्नुहोला।
खाना खाने होटलसँग मलाई लिनु हुन्न के, मलाई त अब यस्तो हुन्छ अर्ग्यानिक यहाँको अब होइन।
यता पछाडि गुम्बा
यो थाहा छ यता उ रहेछ नि त होमस्टे यहाँ माथि, यो थाहा छ हेर्नु रहेछ। त्यहाँ हो कि के हो? के भनेको दाइले?
अहिले चाहिँ हामी जोमसुम छौँ हेल्थ पोस्टमा। हेल्थ पोस्ट हो कि के हो, स्वास्थ्य मन्त्रालय के हो। कस्तो हावा लाग्छ मान्छे उल्टो जस्तो भयो यार।
ए बा
अब झन् झन् चर्को लाउँछ कि अब यता यो जोमसुम भन्ने ठाउँमा 12 बजे हावा सरर भने जस्तै अब फेरि उता कागबेनीमा झन् लाउँछ।
अब त कागबेनी होइन र कता हो?
अब हामी गयौँ यहाँबाट भिडियो गर्न सक्ने अवस्था छैन। ए कस्तो धकलेको यार।
अँ
ल हामी गयौँ यहाँबाट। यहाँबाट अहिले चाहिँ हामी कागबेनी आइसकेको छौँ।
अनि यहाँबाट हामी कता निस्किन्छ? हो ओर्लिनुपर्छ हामी।
होइन बहिनी पर्दैन पर्दैन। युनिक ए युनिक भन्न त
गेट
जेट
म झरौँ।
होइन होइन पर्दैन। यहाँ बसौँ न हामी। कागबेनीमा यस्तो यस्तो गल्ली छ है ल है। यहाँबाट यहाँ भित्रभित्र होटल होटल रहेछ। होइन होइन खोइ के हो यहाँ बाटै थाहा छैन। उफ रोक्न कता जाने, यता जाने कि त थाहै छैन कि यता हो कि यता थाहै छैन। ए कागबेनी आमामा कस्तो मिठो हावा लाग्दो रहेछ। होटल वरिपरि जाउँ। त्यही है त कागबेनी हेर्नु होला, टुरिस्ट पनि आउनु भइसकेको छ। यहाँको बाटो देखाउँछु म अब, बाटो मस्त छ अब। ओए सही रहेछ यार आमामा। यहाँ गुम्बा सुम्बा रहेछ है। झर्न त नपर्दो रहेछ, त्यसै त्यहाँको दाइले झर भन्नु रहेछ। खतरा रहेछ यार बाटो त यार। हामी पुरा त्यो
हिँड्दै हेर्दै हुन्छ कि
सही छ यार कागबेनीको बाटो त्यो पुरा त्यो फिल्ममा भाग्दाखेरि यही त होला है। फिल्ममा भागेको सागेको फाइट खेल्ने ठाउँ यही त होला। वाह उभि उभि चलाउनु सही मजा आउँदो रहेछ है। कागबेनी बजार यहाँ तलपट्टि पूजा गर्ने ठाउँ छ, खतरा खतरा रेस्टुरेन्ट रहेछ। अब कता जान्छ एकछिन देखाउँछु म। ओइ कता हो? यतै होला है, यतै रहेछ। ओए खतरा यार ठाउँ।
होइन कन्फ्युजन।
आमामा यस्तो ठाउँ रहेछ यहाँ। फर्स्ट टाइम।
खतरा गल्ली त होइन। त्यस्तो दामी गल्ली त पहिला पहिला नि अझ त्यहाँ माथि उसमा गयो भने त खत्रै होला।
जोमसुम समसुम यता उता देखाउन पाइएन। जोमसुमहरू के यताउता पसिएन। अब त्योभन्दा त बरु यही राम्रो रहेछ बाटो। सबैहरू देख्न हामी छेसाङ भन्ने ठाउँमा हिँड्नु लाग्यो, त्यही भएर धेरै जस्तो पसेको छैनौँ।
नहिँड्नु जानुपर्ने हुन्थ्यो। बाटो चाहिँ बब्बालै रहेछ। सही सही सही। त्यही माथि हावा लाउँदो रहेछ। ए चटै चट। हावा लाउने त्यस्तै, त्यही माथि हावा लाउने पनि त्यस्तै, त्यही माथि बाटो पनि एडभेन्चर। वाह क्या मजा आयो। इजी तानी आयो तिनजनालाई पनि तान्न त। यो ठाउँमा चाहिँ बाइकले अलिकति न्यु त खोज्छ, खोज्न त। यस्तो नि खोजिरहेको छ कि खोज्न त बेला बेलामा। त्यो पनि तान्न चाहिँ छोडेको छैन बाइकले। अघिदेखि के हो भुरभुर भुरभुर गरिरहेको क्या बाइकले। अहिले चाहिँ हामी छुसाङ पुगिसकेको छौँ होइन। हामी चाहिँ यहाँ अप्पर मुस्ताङ, त्यही भएर बाटोको सबैहरू के अरे त्यो जङ्सन सङ्सन यताउता बाटो साटोको देख्नु म त्रिपल छु, त्यही भएर यहाँ भिडियो नि राम्रोसँग बनाउनु पाएन। बाटो नि हावा लाग्यो भने औडा बनाइदिँदो रहेछ क्या। यताको बाटो अलि त्यो गिट्टी गिट्टी यस्तै यस्तै मात्रै छ। अहिले हामी छुसाङमा के सोध्दैछौँ, हामी चाहिँ लोमन्थाङतिर जान्छौँ होला, लोमन्थाङतिरबाट होला कि कता हो? आएन त्यो त। फर्स्ट टाइम आएको म के के डिस्कस गर्दै हुन्छ। यो चाहिँ छुसाङ हो, छुसाङ। छुसाङको खाजा घरमा आगो परिसक्यो, के गर्नु खोजेको? ओए स्नो पनि रहेछ यार यहाँ यार। आगै पर्छ क्या। यहाँको पानी औडा हुँदो रहेछ, अलिक खल्लो खल्लो हुँदो रहेछ। अर्कै छ टेस्ट पानीको। पहिला यहाँ यतातिर स्याउ फल्ने थिएन अरे, अहिले चाहिँ स्याउ फल्न सुरु भयो अरे। हजुर दाइ। म फेरि यहाँ स्वास्थ्य चौकीमा आएको कि यहाँ त्यो I drop लिन। कता तल रहेछ कि कता हो? ए छुसाङ स्वास्थ्य चौकी कति राम्रो यार स्वास्थ्य चौकी पनि। ए आमा सडै सड। यस्तो छ बाटो, घरहरू र यहाँ तल चाहिँ त्यो काठ हालेको छ, अनि यता चाहिँ ढुङ्गा छ, यस्तो रहेछ। ओहो ढुङ्गा कति राम्रो छप्पन छप्पन यार। सरी ए माथितिर बा के हो, हावा चाहिँ खतरा लाउँदो रहेछ तर।
ल दादा चाहिँ I drop लिएर हिँडिसकेको छ। यतापट्टि स्कुल रहेछ। मस्त भयो। घाटुको देखिराखेको कपाल किन मेरो भनेको छ। त्यस्तो छ। स्वागतम श्री जननम के अरे जनरमल सेकेन्डरी रहेछ। मैले यहाँ क्यामेरामा हेरेको नदेखेको, सरी। ए के हो त्यो? गुफा हो क्या? खतरा छ त्यो। सामान राख्ने ठाउँ होला पक्कै नि। ल यति भन्दै म हिँडेँ अब चिया पिउन। ल अब हामी यहाँबाट चल्दिस खाजासाजा खायौँ। अब यहाँबाट छुसाङबाट गयौँ। अब समर भन्ने ठाउँमा गएर भेटौँ एकचोटि। अब ओए धन्य लोटेको। ल यहाँबाट चल्दैछ अब।
25 किलोमिटर भनेपछि हामी छुसाङभन्दा अलिकति माथिपट्टि अनि 25 किलोमिटर।
ल बाइक अलिकति ढिलो भनेको यो रहेछ क्या। तिनजना हो र हाम्रो पिकअप जिपको बिचमा। सिन त भयो। ल हामी चाहिँ समर पुगिसक्यौँ। अब यस्तो देखिँदैछ समर। ल बुझ्दै हिँड्नु यही रहेछ यो त्यहाँबाट।
रेड कलर।
ल भाइ यो पानी चेक गरेर त कतिको चिसो रहेछ, कतिको चिसो छ?
ठिकै छ।
लास्टै चिसो छ है। ठिक ठिकै आछु ठिकै ठिक ठिकै अन्य। ए कसम भ्यू त है खतरा।
आता भएन। चस्माको हालत।
यस्तो के को रुख रहेछ यो त? पोइमको जस्तो छ। यो रुख चाहिँ पोइमको हो, अरू चाहिँ थाहा भएन। चौडी त होइन होला, गाई गोरु होला समथिङ समथिङ।
चौरी बारी जस्तै रहेछ। हामी बस्ने ठाउँ चाहिँ यो हो कि यो त कता हो?
के छ सौन्दर्य, कस्तो फिल भइरह?
अलिअलि चिसो हुनु
अलि कस्तो चिसो भयो नि अहिले त, यो काँध काँध दुख्ला दुख्ला पनि हुन्छ त फेरि।
बाइक चलाएर।
उही घर चाहिँ खतरा, ए घर हो कि ए होटेल चाहिँ खतरा रहेछ। चाइनिज टाइपको हुन्छ नि त्यो, देखिन्छ नि त त्यो निन्जा हतोरीमा देखिन्छ नि त पहिला। हामी यहीँ बसिएछ भने मैले अहिले हो त्यो देखाउँछु है। ओइ चौडीको चाम्रो छुर्पी। ल एकछिनमा भेटौँला है त। यो ढोका चाहिँ सही लाग्यो यार, कसरी आमा खतरा। के को काठ होला यस्तो है? उही ढिकी ढिकी पनि रहेछ है, ढिकी। यहाँभित्र चाहिँ आहा कहाँ तिब्बतभित्र आए जस्तो हुन्छ त के हो? तिब्बततिर आए जस्तो भएन र महसुस। आमामामा ल आज बेलुका ओए यहाँभित्र तातोमा यस्तो सिन हेर्न पाइँदो रहेछ त, अनि के बाहिर त्यस्तो चिसोमा बस्छ नि अनि। ओए माथि त नोटिसै नगरेको यार। वाउ असम तिब्बततिर आए जस्तो फिल भयो आज यार। त्यो ओए हलो, हलो त हरि छ त यार। ओए हलो भनेको त के हो यो फेरि? आइ यता पनि रहेछ फेरि भाँडा यस्तो टेबल, डाइनिङ टेबल, अनि यो जुवा रहेछ यस्तो।
ओए म त यार आइ यहाँ फेरि यस्तो के हो हजुर? ल ल हामी चाहिँ यहाँबाट माथि माथि जान लाग्यौँ, माथिबाट देखाउँछु अझै। हालत चाहिँ यस्तो भयो, मान्छे नचिन्न नसकिने भयो। भन्नु त ल है त, ल यस्तो हो आमामा, कहाँबाट ल्यायो है ढुङ्गा यस्तो यार? के को यो त स्याउको रुख होइन होला। झरनाको चिसो पानी ए मैया चारैतिर ताल पर्यो, राम्री त तिमी राम्री ए मैया, मलाई किन गाल पर्यो। ल आ थाकियो, माथितिर 40। वाह सही रहेछ। ल यो धरी यस्तो हजुर सही सही मान्छे।
दाइ, यहाँ this is पार्कहरू भन्नु।
room हेरौँ, रुम हेरौँ छ नि।
This is
वाह आइच बब्बाल छ ल। यो बेसी त काफी हुन्न भाइ, यतिको रुम। ए रुम चाहिँ यस्तो रहेछ है। वाइफाई साइफाई हान्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो यार। आमामामा झन् यहाँबाट त एपा किसिमै देखिँदो रहेछ नि। हो अहिले चाहिँ हामी एकदम मस्त पारामा रेस्ट गरिरहौँ, फ्रेस भएर कपडा फेरेर।
त्यहीमा गर्न मिल्छ क्या, आउँछ दाइ।
यो भाइ कस्तो भइरह, कतिको जिउ दुख्यो कि जिउ दुखेन?
यसो काठे कुर्ती निक्लिनु भन्नु मेरो दाइ।
दुख्यो? रमाइलो कतिको भयो?
हामी यो समरमा बस्यौँ दाइ आज।
मजा आइछ।
आज निद्रा चाहिँ खतरा लाउने भयो।
Don't we ever just take some chances and stop your thinking and start your living. Get your shoes on, we're going dancing. These little problems.
यस्तो रहेछ यहाँ माथि व्यवस्थाहरू। कति तातो हो यहाँ। हँ? रात परिसक्यो, यहाँ यस्तो भइरह। अब हामी चाहिँ यो के गाउँ हो नामै बिर्सेँ यार, यो घुम्न गइरहेको छौँ हामी। घुमिदिउँ न एकछिन कस्तो हुँदो रहेछ। भित्रभित्र यस्तो रहेछ गल्ली। यहाँभन्दा उता बाटो छ कि होइन? छैन, यहाँभन्दा उता नरहेछ। कता जाने हो त नि अब? यता त उतै पुगिन्छ नि फेरि।
आउनु। बाटो।
यहाँको नाइट भ्यू चाहिँ यस्तो देखिरह। अब हिमाल पनि टल्किरह अनि माथि जुन पनि लगाइरह। ल बाहिर चाहिँ लास्टै चिसो भएको कारणले हामी चाहिँ भित्र आएर बसिरहौँ। अनि बाहिर बस्न सकिन्न, लास्ट चिसो, त्यही भएर भित्रै बस्यौँ। अनि अब कतै नडुल्ने, अब खाना खानासाना खाने, सुत्ने।
भएन।
त्यहीँबाट त्यहीँ जम्प हान नसक्ने।
ल हेर्नु अब। अब यस्तो गरेर
फेरि हान त, फेरि हान, फेरि हान। पकाइ एकछिन, पकाइ एकछिन, यसलाई पकाइ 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 पकाइ। छाड्दै नगर्नु त।
के उल्टा हान्न लागोस्?
ल।
सुपरम्यान।
ल।
सुपरम्यान।
ल यति भन्दा चाहिँ हाम्रो भिडियो यहीँ अन्त्य हुन्छ। यही रमाइलो गर्दा गर्दा हामी एकदम लास्ट थकित छौँ। अहिले 9 बजिसक्यो। अब हामी सुत्छौँ। Good night.
Good night.
अर्को भ्लगमा भेटौँ ल, बाई।